फिल्म हो जीवन काँडा कि फूल। उहाँले जीवनमा आफूले जति सङ्घर्ष गर्नुभयो, जे जे गर्नुभयो, उहाँले त्यो
म गाएर सुनाउँछु थोरै। आज मन यो खुसीले फुरुङ्ग भयो फुरु।
वीरगञ्जमा अहिले नेपाली चलचित्रको स्वर्णिम महोत्सव चलिरहेको छ। अर्कोतिर शुक्रबारदेखि नै सिनेमा हलहरूमा चलचित्र घामर्सेरे र जीवन काँडा कि फूल प्रदर्शनमा आएका छन्। मदन पुरस्कार विजेता कृतिमा बनेको चलचित्र जीवन काँडा कि फूलको प्रदर्शन अवलोकनका लागि हामी आज राजधानीका केही हलहरूमा पुगेका थियौँ। शारीरिक रूपमा अपाङ्ग रहेकी धनकुटाकी साहित्यकार झमक कुमारी घिमिरेको कृतिमा चलचित्र बन्नु राम्रो कुरा हो र सबैको चासो हुनु पनि स्वाभाविक हो। यही मेसोमा चलचित्र हेरेका दर्शकहरूको प्रतिक्रिया र चलचित्र निर्माण युनिटका प्रतिक्रिया हामीले जस्ताको त्यस्तै प्रस्तुत गरेका छौँ।
यो एउटा झमकजीको जीवनीमा बनाएको के अरे फिल्म हो जीवन काँडा कि फूल। उहाँले जीवनमा आफूले जति सङ्घर्ष गर्नुभयो, जे जे गर्नुभयो, उहाँले त्यो जीवन काँडा कि फूल पुस्तकमा सबै लेख्नु भएको छ होइन। त्यही पुस्तकलाई चाहिँ मैले फेरि फिल्ममा उतारेको। अब न्याय त मैले गरेको छु, किनभने जे छ अब सबैले पढेको पुस्तक हो। मैले अगर यसमा न्याय गरिनँ, केही चिज छोडेँ या कहीँ अर्को चिज थपेँ भने भोलि दर्शकलाई त सबैलाई थाहा हुने कुरो हो होइन। अनि त्यसले गर्दाखेरि मैले सक्दो न्याय गरेको छु। अब आजदेखि फिल्म चलिरहेछ होइन, अब हेरेर दर्शकले नै भन्नु पर्यो कि केमा के छ कि छैन कि। यो जीवन काँडा कि फूलमा चाहिँ अलिक धेरै चुनौती छ, किन अरूमा चाहिँ तपाईँको अरूको जिन्दगी जीवन अलिकति रङ्गिलो हुन्छ, रमाइलो हुन्छ, धेरै ठाउँ घुमेका हुन्छन् र धेरै कुराहरू हामी देखाउन सकिन्छ होइन। तर के अरे यसमा चाहिँ तपाईँको झमकजीको आफ्नो जीवन घरको आँगनमा, सिकुवामा, बलेसीमा, घरभित्र आफ्नो बारीमा बिताउनु भएकोले गर्दाखेरि चाहिँ त्यो चिजलाई फिल्ममा उतार्नु गाह्रो पर्यो होइन। अनि फेरि झमकजीको आफ्नो शरीर सेरेब्रल पाल्सी भएकोले खुट्टा पनि चल्दैन, हात पनि चल्दैन, अब त्यस्तै खालको आर्टिस्टहरू खोज्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ धेरै नै चुनौती भयो भन्नु पर्यो।
एकदमै राम्रो एक्सपिरियन्स रहेको छ। अनि अब मेरो चाहिँ डेब्यू सङ नै जीवन काँडा कि फूल हो। अनि यस्तो ऐतिहासिक फिल्म होइन, यस्तो फिल्ममा मैले काम गर्नु पाएको छु, त्यसमा धेरै खुसी छु। मैले चाहिँ यही मुभीको गीतबाट नै अब अलिकति चर्चा पाएको छु होइन, र म गाएर सुनाउँछु थोरै। आज मन यो खुसीले फुरुङ्ग भयो, फुरुरु सिमलको भुवा झैँ उड्यो, मैले का लेख्न जाने, मैले का लेख्न जाने, मेरो प्रयास सफल भयो, हो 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 हो।
जीवन काँडा कि फूल आफैमा एउटा ऐतिहासिक किताब हो। झमक घिमिरेको बायोपिक, उहाँले आफ्नो आत्मकथा लेख्नुभएको फिल्म हो र यसमा मैले बाबुको रोल निर्वाह गरेको छु। मैले फिल्म पनि हेरेँ, मलाई लाग्थेन कि यति राम्रो बनेको छ भन्ने, जहाँ हामी सुटिङ गरेको मान्छेलाई थाहा हुन्छ, तर चाहिँ मेरो फर्स्ट सिनदेखि नै मैले फिल्म हेरेँ, मेरो आँखा चाहिँ रसाइरहेको थियो, यति धेरै राम्रो बनेको रहेछ। एकचोटि सबैले हेरिदिनु होला, आफ्नो छोराछोरी, आफन्त, साथीभाइ सबै मिलेर हेरिदिनु होला। यो फिल्म हेर्नुभयो भने तपाईँ आफूमा पक्कै पनि चेन्ज लिनुहुन्छ। आफ्नो बच्चाहरूको लागि यो फिल्म मार्गदर्शन बन्ने छ। एकचोटि नछुटाइकन हेरिदिन म अनुरोध गर्दछु। फिल्म हेर्ने हो भने सफलको हिसाबले र मेकिङको कामको हिसाबले भने एकदमै पर्फेक्ट बनेको छ, कहीँनिर चुकेको छैन। अब व्यावसायिक रूपमा कतिको चल्छ त्यो त अब दर्शकको कुरा हो र भोलि मार्केटले बताउँछ, तर व्यावसायिक रूपमा सफल होला नहोला, तर फिल्म एकदमै राम्रो बनेको छ। मलाई अहिले चाहिँ म गर्व फिल गर्छु, योभन्दा पहिला मैले जे जति फिल्म गरेँ तर यो चाहिँ सायद मेरो भाग्यमा जुरेको रहेछ र मैले यो फिल्ममा अनुबन्धित हुन पाएर काम गरेँ। एकदम राम्रो बनेको छ, व्यावसायिक सफल। यस्तो फिल्महरू पनि व्यावसायिक सफल भएन भने त कस्तो फिल्म व्यावसायिक सफल बन्छ र? राम्रो चिज हो, राम्रो बनेको छ। सिनेमाका हिसाबले र काम, मेकिङ, स्टोरी, सबैको कथा, सबै कुराले को हिसाबले चाहिँ व्यावसायिक सफल हुनुपर्छ।
जीवन काँडा कि फूल मुभीमा मैले मिनाको रोल गरेको छु र यस मुभी झमक कुमारी घिमिरेको जीवनकथामा बनेको छ र सबैजनाले गएर हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु र प्लिज सबैजना गएर एकचोटि चाहिँ हेरिदिनु होला। Thank you.
म तपाईँहरूलाई एउटै रिक्वेस्ट के गर्छु भने यो चलचित्रमा यी चिजहरू सबैसँग टाढा फरक दृष्टिकोणबाट बनेको चलचित्र हो।
एकजना जसको बोली पनि छैन, जसको हात पनि चल्दैन, त्यस्ता एक बच्चीले आफ्नो जीवनमा परिवारबाट पनि उसलाई सहयोग छैन र उसले स्कुल त के, उसले पार्टीसम्म कपीसम्म देखेको छैन भने त्यो एउटा बच्चीले सङ्घर्ष गरेर आज तपाईँ हाम्रो बिचमा चाहिँ उसले डक्टरेट लिएको छ भनेपछि उसले त्यो सङ्घर्ष कसरी गर्यो, वास्तविकता, त्यो वास्तविकता हेर्नको लागि तपाईँहरू चलचित्र घरसम्म आइदिनुहोस्। र अर्को कुरो के भने तपाईँहरू आफ्नो परिवार, आफ्नो सन्तानहरू, आफ्ना छोराछोरी, प्यारो छोराछोरीलाई घरमा होमवर्क गर भनेर गाली गर्नुहुन्छ होला, पढेन भनेर गाली गर्नुहुन्छ होला। किन भन्दा त्यसलाई तपाईँलाई उसलाई थकाइ लाग्यो, उसलाई भोक लाग्यो, आमाले दिन्छन्, बुवाले दिन्छन्, यी सबै चिज पाउँछन् भने ती बालिकाले केही पनि पाउँदैनन्। र पनि उसले आज चाहिँ यो स्थानमा पुग्न सक्ने चाहिँ उसले क्षमता गरेपछि ल हेर तिमीहरूले पनि पढ्नु भनेको के कारण रहेछ, आज एउटा चाहिँ यस्तो अवस्थाको मान्छेले पनि पढेर यो ठाउँमा पुग्न सक्यो भने तिमीहरू अझ माथि पुग्न सक्छौ भन्ने प्रेरणा लिनको लागि पनि तपाईँहरू आफ्नो अभिभावकले आफ्ना सन्तानलाई यो चलचित्र देखाउनु अति आवश्यकता छ।
विनोद सर, हजुरले जन्माउनुहुन्छ होला भनेर आज मर्नुभयो सर। सरी। जीवन मैले धेरै आज अक्षरमा मात्रै पढेको थिएँ, आज हेर्दाखेरि म सम्हालिन सकिनँ। सरी, सम्हालिनँ। कास मलाई पनि कसैले धेरै हेला गरिदियोस्, म पनि झमकजी जस्तै बन्न सकूँ। विनोद विष्टको निर्देशन रहेको यस चलचित्रलाई जीवन्त बनाउने प्रयास गरिएको छ। आगामी दिनमा यो चलचित्रले कृति बराबरको सफलता हासिल गर्छ कि गर्दैन त्यो समयले बताउनेछ। चलचित्र सफल रहोस्, हाम्रो शुभकामना।